पुरै हुस्सुले अन्धकार छ। मुरली भन्ज्याङ नीलकण्ठ ज्यामिरेमा छौँ हामीहरू, गुरुङ होटेलमा। यहाँबाट चाहिँ बाटो देखिन नि गाह्रो छ, गाडी चलाउनको लागि असाध्यै होसियार भएर चलाउनु पर्ने हुन्छ। गाडीहरू खाना खानलाई रोकिरहेका छन्। हामीहरू यहाँबाट अहिले सल्यानटारको यात्रामा छौँ। यो गोलाभन्ज्याङबाट देखिएको हिमालय श्रृङ्खला र तलतिर यो गोलाभन्ज्याङबाट देखिएको हिमालय श्रृङ्खला र तलतिर माथि हिमालहरू छन्।
हुस्सुको राज्य काटेर हिमालमा आयौँ।
हिमाल चाहिँ गणेश हिमाल हुनुपर्छ, त्यो हिमालय ढाकिएको ठाउँ छ। यो पारिपट्टि देखिएको भाग भनेको ज्यामरुङ दरबार रहेको क्षेत्र हो। यहाँबाट देखिने मनोरम दृश्यले जो कोहीलाई पनि लोभ्याउँछ। यहाँनिर एउटा भ्यू टावर बनिरहेको ठाउँ छ। त्यहाँ माथिबाट चाहिँ गोला भन्ज्याङको माथि हटियाबाट त्यहाँबाट देखिने यो चाहिँ हिमालय हिमालको श्रृङ्खलाले नेपालीको मन त लोभ्याउँछ नै। हर कोही विदेशी संसारभर रहनुभएका मान्छेले यो असाध्यै दुर्लभ दृश्यहरू यहाँबाट देख्न पाइन्छ। यति बेला बिहानको समयमा यो हिमाल टल्किएको चाँदी जस्तो गरी रहेको हिमालय हिमालको पहाड र तल हामी अहिले गोला भन्ज्याङ क्षेत्रबाट यो नीलकण्ठ नगरपालिका पर्छ। यहाँबाट यो दृश्य देखाउन पाउँदा खुसी लागेको छ। सबैजनाले पनि यो दृश्य देख्नेछन् भन्ने लागेको छ। यो पर्यटकीय क्षेत्र हो। यहाँनिर पर्यटकलाई आकर्षित गर्नको लागि चाहिँ ज्यामरुङ दरबारहरू आफ्नै महत्त्व राख्छ। यहाँ बनिरहेको भ्यू टावरले आफ्नै महत्त्व राख्छ। यो क्षेत्रबाट देखिने हिमालहरू जुन हेर्नको लायकको रोमाञ्चक दृश्य छ।
पाथी हल्का मोरी, यतापट्टिको पाथी, त्यो उतापट्टिको
यो मुरी मानापाथी चारपाटे पनि भनेको त्यही। अनि यो यतातिर हिमालय हिमालको श्रृङ्खला तपाईँहरूलाई कुन कुनको हिमालको नाम थाहा छ?
त्यो चाहिँ गणेश हिमाल।
यो गणेश हिमाल है,
गणेश, उतापट्टिको गणेश,
यो बिचको
गणेश हिमाल।
बिचको हो।
बिचको चाहिँ गणेश।
ए अनि यतापट्टि यो गहिरोतिर कुनै हिमालको नाम थाहा छ बालाई?
यो गहिरातिर चाहिँ थाहा भएन हामीलाई।
थाहा भएन। माछापुर्छे अन्नपूर्ण यहाँबाट देखिन्छ।
हजुर हजुर,
यो चाहिँ अलि तुवालोले यहाँबाट क्लियर छैन होइन?
तुम्हारोले घेरेर।
माथिकोतिर चाहिँ छेक्यो अहिले।
ए हजुर, यो मुरी मानापाथी।
हजुर,
अनि यो हिमालहरूको यो ठुलो यतापट्टिको
यो गणेश हिमाल,
यो गहिराको चाहिँ के हो भने बुढी गण्डकी
गणेश हिमाल,
बुढीगण्डकी
यो बुढी गण्डकीको शिर हो यो।
हजुर, त्यो बुढी गण्डकी
ए अनि यतापट्टि देखिने कुनै हिमाल यो पर अलिकति देखेको छ, थाहा भएन है।
सानो देखिया चाहिँ के हो हामीलाई पनि थाहा भएन।
सहरमाथा हो, सहरमाथै
सगरमाथै हो यो?
स्वरमा छ
हो,
त्यो रुखले सेकेको चाहिँ सगरमाथा है।
सहरमाथा उ त्यता
ज्यामरुङ दरबार कहाँनिर पर्यो यो?
दरबार चाहिँ
अलिक छेक्यो
छेक्यो
सेकेल, खासै सेकेल छैन।
यी झ्याङ्ग्रो
त्यो माथि टावर देखाएको छ नि, त्यो माथि गएर अनि भन्ज्याङमा चाहिँ हो,
हो, टावर देखिएको। ए टावर यतापट्टिको हो
टावरभन्दा अलि यतापट्टि
त्यो
भन्ज्याङ।
देब्रेपट्टि,
भन्ज्याङमै हो,
ए त्यही गहिरामा।
त्यही गहिरामै हो, त्यही गहिरा
त्यो गाउँको नाम के भयो त्यहाँनिर?
ज्याङरुमै भन्छ त्यसलाई।
ज्यामरुङै भन्छ पुरै है।
पुरै ज्याङ्ग्रो पर्छ।
अनि यो गाउँ चाहिँ के हटिया, निगालपानी हटियामा अहिले यो भ्यू टावर बनिरहेको छ है।
यो निगालपानी हटिया भ्यू टावर बन्दैछ।
भ्यू टावर,
ए हस् ल धन्यवाद।
भ्यू टावर
ल हस् धन्यवाद है त।
अझ माथिबाट देख्यो भने सबै क्लियर देख्छ। अहिले त मौसम खराब
माथिबाट धेरै हिमालहरू देख्छ है अझ माथिबाट।
माथिबाट धेरै देख्छ, त्यो टावरबाट धेरै देख्छ।
ए हस् ल धन्यवाद।
This is called Mount Annapurna.